जस्तै मैले बिमा गरेँ होइन, अब त्यो बिमा गरिरहँदाखेरि चाहिँ फाइदा चाहिँ के हुन्छ, हामीले के हुन्छ भनेर चाहिँ बिमा गर्ने?
हजुर। ब्याङ्किङ सेक्टरमा चाहिँ हामीसँग भएका सम्पत्तिहरूलाई व्यवस्थापन गर्नको लागि हामी अलिक अग्रसर हुन्छौँ भने बिमा क्षेत्रमा चाहिँ हामीले चाहिँ सम्पत्ति पनि केही रूपमा बचतको रूपमा पनि व्यवस्थापन गर्न सक्यौँ भने सँगसँगै हाम्रो रिस्कलाई चाहिँ एनालाइसिस गरेर एसेसमेन्ट गरेर त्यसलाई पनि व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ लाइफ इन्सुरेन्सलाई अलिकति जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
इन्सुरेन्स भन्ने बित्तिकै कि दुर्घटना हुनु पर्यो कि मृत्यु हुनु पर्यो, त्यसपछि मात्रै केही फाइदा हुन्छ, लाभ लिन सकिन्छ भन्ने छ नि त।
हो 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 हो
तर तपाईँले चाहिँ यसलाई अलिकति इजी वेमा नै हामीलाई एजुकेसन सेक्टरमा पनि यसरी यसरी गर्न सक्छौँ भनेर भन्नुभयो।
हो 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 हो।
यही भन्दै गर्दा चाहिँ अब तपाईँले यही सेक्टरमा युवाहरूको फ्युचर कस्तो देख्नुहुन्छ?
कुनै एउटा सेक्टरमा चाहिँ भ्याकेन्सी एनाउन्स भयो भने त्यहाँ लामो लाइन देख्छु होइन, तर इन्सुरेन्समा अलिकति त्यो आकर्षण देखिँदैन। किन होला भन्दाखेरि चाहिँ हाम्रो एउटा यो बिमाको कुरा अघि हजुरले भनिहाल्नुभयो, यो क्षति र पूर्तिको सिद्धान्तमै आधारित रहेको छ। अनि आम व्यक्तिको कुरा सोचाइमा चाहिँ के भयो भने यो क्षति भएपछि मात्रै प्राप्त हुने कुरा हो, क्षति कहिले हुन्छ भनेर हामी त्यो आकलन पनि गर्न चाहँदैनौँ। अझै पनि 70% बजार चाहिँ बिमा इन्सुरेन्स क्षेत्रमा चाहिँ छ, सुरक्षित छ। त्यो 70%लाई कभरेज गर्ने भनेको अबको यङ जेनेरेसनै हो। नयाँ पुस्ताहरूलाई चाहिँ म एउटा अनुरोध पनि गर्छु कि बिमा क्षेत्रमा अझै पनि 70% बजार चाहिँ सुरक्षित छ, आउनुहोस्, तपाईँहरू पनि सहकार्य गर्नुहोस्। लाइफ इन्सुरेन्स सेक्टर अझै पनि सुरक्षित छ युवाहरूको रोजगारको लागि।
नमस्कार, एभरेस्ट संवादमा तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरूकै चासो, चिन्ता अनि सरोकारको विषयमा संवाद प्रस्तुत गर्ने कार्यक्रम एभरेस्ट संवादको लागि आज हामीसँग विशेष अतिथि आउनुभएको छ। आज हामीसँग रेडियो एभरेस्टको स्टुडियोमा सन नेपाल लाइफ इन्सुरेन्सका सहायक महाप्रबन्धक तथा कोशी प्रदेशका प्रमुख तुलसीनाथ पौडेल हुनुहुन्छ। आज हामी उहाँसँग इन्सुरेन्सले किन गर्ने, इन्सुरेन्स गर्दा के हुन्छ, इन्सुरेन्स किन जरुरी छ लगायतका बारेमा, साथसाथै सन नेपाल लाइफ इन्सुरेन्सका बारेमा पनि कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
सोलुखुम्बु बसाइ कति छ हजुरको?
मेरो आज हामी 3 दिनको बसाइमा छौँ यहाँहरूको जिल्लामा।
के कति कामको लागि आउनुभयो?
हामी आउने कुरा चाहिँ हाम्रो एउटा अफिसियल कुराहरू पनि रहन्छन्, सँगसँगै चाहिँ इन्सुरेन्स सम्बन्धी एउटा अवेरनेस अगाडि बढाउँ, जनचेतनाको लागि अगाडि बढाउँ, वित्तीय साक्षरताको लागि केही कुराहरू जानकारी गराउँ भन्ने उद्देश्य नै हो।
अवेरनेस भन्दै गर्दाखेरि चाहिँ इन्सुरेन्स किन गर्ने?
इन्सुरेन्स गर्ने किन भन्ने कुरा चाहिँ एउटा क्वेसन आउँछ, तर कसको लागि गर्ने भन्ने कुरा चाहिँ अर्को कुरा आउँछ, र कसको लागि आवश्यक छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ।
कसको लागि भन्दाखेरि अब तपाईँले हामीले नै गर्नु पर्यो, सर्वसाधारण मान्छेले नै होइन, बुझिरहेको हुँदैन किन गर्ने इन्सुरेन्स, इन्सुरेन्स भनेको के हो भन्ने पनि थाहा हुँदैन।
हो,
उहाँहरूले सोद्धाखेरि चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ?
किन गर्ने भन्ने कुराहरूमा चाहिँ आम मानिसहरूको चाहिँ जुन जनजीवन यापन गरिराख्नु भएको छ, त्यो जनजीवन यापन गरिरहँदाखेरि चाहिँ हामीहरू आफ्नो दैनिक क्रियाकलापहरूमा चाहिँ एकदम सक्रिय भएर लागिराखेका हुन्छौँ र हामीलाई त्यो महसुस हुँदैन कि यो सक्रिय जीवन चाहिँ कुनै समयमा अनिश्चित अवस्थाहरूमा पनि मोडिन सक्छन्। त्यस्ता अनिश्चित अवस्थाहरूमा मोडिँदाखेरिका अवस्थामा चाहिँ हामी पछाडिका केही आश्रित व्यक्तिहरूलाई केही असहज परिस्थितिहरू सिर्जना हुन सक्छन्। ती असहज परिस्थितिहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा कडीको रूपमा चाहिँ हामीले चाहिँ इन्सुरेन्स सेक्टरलाई चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यो सन नेपाल लाइफ इन्सुरेन्समा आबद्ध हुनुभएको कति भयो?
म 2074 सालदेखि हो सन नेपाल लाइफमा, तर मेरो बिमाको क्षेत्रमा कार्यरत गरेको चाहिँ लामो समय भएको छ।
ए, लामै समय भयो।
हजुर
अब यसमा ठ्याक्कै मैले भन्न खोजेको चाहिँ फाइदा चाहिँ के हुन्छ? जस्तै मैले बिमा गरेँ होइन, अब त्यो बिमा गरिरहँदाखेरि चाहिँ फाइदा चाहिँ के हुन्छ, हामीले के हुन्छ भनेर चाहिँ बिमा गर्ने?
हजुर। अब सबभन्दा पहिला त हामीले वित्तीय साक्षरतालाई अलिकति फाइनेन्सियल लिट्रेसीलाई अलिकति बढी ध्यान दिनै पर्छ, किनभने आर्थिक क्षेत्रसँग जोडिसकिसके पछाडि मसँग भएका आर्थिक पक्षहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आउँछन्। अब यसमा ब्याङ्किङ सेक्टर पनि छ, इन्सुरेन्स सेक्टर पनि छ। साक्षरताको कुरामा हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ हामीसँग भएका सम्पत्तिहरूलाई व्यवस्थापन गर्नको लागि हामी अलिक अग्रसर हुन्छौँ भने बिमा क्षेत्रमा चाहिँ हामीले चाहिँ सम्पत्ति पनि केही रूपमा बचतको रूपमा पनि व्यवस्थापन गर्न सक्यौँ भने सँगसँगै हाम्रो रिस्कलाई चाहिँ एनालाइसिस गरेर एसेसमेन्ट गरेर त्यसलाई पनि व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ लाइफ इन्सुरेन्सलाई अलिकति जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
अब नेपालमा त धेरैवटा इन्सुरेन्स कम्पनी छन्, हजुरले सन नेपाल लाइफ इन्सुरेन्स नै रोज्नुको कारण चाहिँ के हो?
सन नेपाल लाइफ नै रोज्नुपर्छ भन्ने चाहिँ मैले त्यसरी भन्न चाहिँ मिल्दैन। म एउटा बिमाकर्मी भएको नाताले नेपालमा अहिले प्रचलित रहेका 14वटा जीवन बिमा कम्पनीहरूमा सबै कम्पनीहरूका आफ्ना विशेषता रहलान्, होइन, सबैका आफ्ना पक्षहरू रहलान्। त्यसमा सन नेपाल लाइफको पनि आफ्नो एउटा पक्ष छ। हामीले चाहिँ जनजीविकालाई मध्यनजर गरेर ग्रामीण क्षेत्रमा पनि बसोबास गर्ने, सहरी क्षेत्रमा पनि बसोबास गर्ने आम मानिसहरू जीवन बिमालाई हेर्दाखेरि चाहिँ यो क्षति र पूर्तिको सिद्धान्त अगाडि देखिन्छ। क्षति र पूर्तिको सिद्धान्त देखिँदाखेरि चाहिँ क्षति भएपछि मात्रै पूर्ति हुने, त्यो चाहिँ कहिले हुने भन्ने मानिसहरूको एउटा लङ टर्म सोचाइ हुने, म क्षति मेरो क्षति नै हुँदैन भन्ने खालको एउटा मान्छेले सो आकलन गर्ने परिस्थितिले गर्दाखेरि उहाँलाई बिमा बुझ्नलाई अलिकति असहज हुने। तर हामीले चाहिँ एउटा प्रोडक्ट पनि ल्याएका छौँ, सन मेडिकेयर भन्ने, होइन। मैले यसको बारेमा अलिकति यहाँ मैले हजुरलाई हामीसँग यो ब्रोसर पनि छ। यो सन मेडिकेयर भन्नेले चाहिँ आम मानिसहरूलाई एकदम जेन्युन कुराहरू कि हामी दैनिक जीवनमा कुनै क्रियाकलापहरू एक्टिभिटिजहरू गर्दैछौँ भने त्यहाँ केही अचानक त्यो एक्टिभिटिज गरिरहँदाखेरि चाहिँ हामी कुनै सामान्य दुर्घटनामा पर्न सक्छौँ, ठुलो दुर्घटना होइन, सामान्य दुर्घटना जसले हाम्रो अस्पतालको बसाइ चाहिँ 2 दिनको 3 दिनको हुनसक्छ। त्यो 2 दिनको 3 दिनको अस्पताल बसाइमा पनि हामीले आफ्नो पेसाबाट छुट्टी लिनुपर्ने होला, होइन, केही कुराहरू गुमाउनुपर्छ होला, केही मेडिकल्ली एक्सपेन्सेसहरू आउन सक्छन् होला। त्यो 3 दिनको अस्पताल बसाइलाई पनि हाम्रो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ उहाँलाई उचित चाहिँ त्यहाँनिर उपचारको व्यवस्थापन गर्दछ, जुन अहिलेको बिमा क्षेत्रमा चाहिँ मलाई लाग्छ चाहिँ यो एकदमै इफेक्टिभ पनि रहेको छ र आम मान्छेहरूले यसलाई रुचाउनु पनि भएको छ।
अब हजुरले विशेष गरी कोशी प्रदेश हेर्ने हुँदाखेरि चाहिँ यसको व्यवस्था कसरी छ, सञ्चालन कसरी गर्नुहुन्छ? यदि कोही मान्छेलाई चासो भयो म चाहिँ इन्सुरेन्स गर्छु भन्यो भने के कसरी चासो गर्ने, किनभने धेरैलाई थाहा हुँदैन।
हजुर,
हाम्रो धेरै जसो दर्शकले हेर्दै पनि हुनुहुन्छ भने हामीलाई सुन्दै पनि हुनुहुन्छ, धेरै ठाउँमा हामीलाई सुनिरहनु भएको छ रेडियोको थ्रु। त्यही भएर तपाईँले चाहिँ रेडियोमा सुन्ने हाम्रा श्रोताहरूको लागि चाहिँ बुझाउनलाई कसरी चाहिँ अब हामीले इन्सुरेन्स गर्न सक्छौँ, कसलाई कन्ट्याक्ट गर्ने हो, के छ यसको प्रोसेस?
धन्यवाद। सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ कोशी प्रदेशमा आफ्नो 27वटा कार्यालयहरू स्थापना गरेको छ। हामी प्रत्येक जिल्लामा एउटा अफिस चाहिँ कम्तीमा हामीले पुर्याइसकेका छौँ। प्रत्येक जिल्लाको सदरमुकाममा हाम्रो कम्पनीको एउटा अफिस छ, कार्यालय छ, जुन अफिसबाट यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा सेवा लिन सक्नुहुन्छ। र हामीसँग चाहिँ कोशी प्रदेशमा अहिले चाहिँ 1500 भन्दा बढी चाहिँ अभिकर्ताहरू हुनुहुन्छ। त्यो अभिकर्ता भनेको चाहिँ ग्राहक र कम्पनी बिचको एउटा पुलको काम गर्ने एउटा फाइनेन्सियल एडभाइजरको रूपमा हामीले उहाँहरूलाई नियुक्ति गरेका हुन्छौँ। उहाँहरूले चाहिँ आम व्यक्तिहरूलाई चाहिँ गएर बिमाको बारेमा जागरण गराउनुहुन्छ उहाँहरूको माध्यमबाट र कम्पनीमा सोझै आएर पनि आफ्नो यो सन नेपाल लाइफसँगको सेवा चाहिँ लिन सक्नुहुन्छ।
भनेपछि धेरै गाह्रो चाहिँ छैन, सदरमुकाममा गएर कन्ट्याक्ट गर्न हामीले सकियो।
छैन, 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 सकिन्छ।
अब ग्रामीण क्षेत्रमा इन्सुरेन्स पहुँचमा पुर्याउन चाहिँ के कस्ता कठिनाइहरू आउँछन्? अब सुरुमा त हजुरले भन्नुभयो वित्तीय साक्षरता नै होला होइन, अब त्यो बाहेक चाहिँ के कठिनाइहरू लाग्छ तपाईँलाई?
हो। ग्रामीण क्षेत्रमा सबभन्दा पहिला हामीले गर्नुपर्ने पहिलो कामै भनेको चाहिँ वित्तीय साक्षरतै हो। ग्रामीण क्षेत्रमा वित्तीय साक्षरताको अभावले कहिलेकाहीँ के देखिएका छन् भन्दाखेरि विभिन्न नाम गरेका केही त्यस्ता संस्थाहरू आएर चाहिँ हामीले पनि योभन्दा राम्रो सुविधाहरू दिन्छौँ भनेर चाहिँ केही रकमहरू सङ्कलन गर्ने र उहाँहरू त्यस पछाडि चाहिँ पलायन हुने र ती ग्रामीण क्षेत्रका व्यक्तिहरूले ती संस्थाहरूलाई पैसा दिने, त्यहाँदेखि ती संस्थाहरू पलायन हुने कारणले गर्दाखेरि चाहिँ हामी बिमा क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि त्यो क्षेत्रमा पुग्दाखेरि चाहिँ अलिकति बिमालाई पनि अविश्वास गरेको हो कि यो पनि त्यो पहिलाको संस्था जस्तै पैसा लिएर जाने हो कि भन्ने एउटा शङ्का चाहिँ रहेको छ, जसलाई चिर्नको लागि चाहिँ म विगत 22-23 वर्षदेखि चाहिँ बिमा क्षेत्रमा छु, 58 सालदेखि। मेरो पहिलो प्राथमिकता भनेकै ग्रामीण क्षेत्रमा रहनुभएका व्यक्तिहरूलाई वित्तीय साक्षरता दिलाउने र उहाँहरूसँग भएका सानो सानो रकमहरूलाई पनि कुनै अपरिचित व्यक्तिहरूले चाहिँ आएर प्रलोभनमा पारेर चाहिँ त्यो रकमहरू अपचलन नगरोस् भन्ने चाहिँ मेरो प्रमुख उद्देश्य छ। र त्यस आम नागरिकलाई म यहाँबाट एउटा जागरण पनि गर्न चाहन्छु कि हामीले त्यस्तो संस्थाहरू आवश्यक कुराहरू नबुझिकन चाहिँ हामीले आफूसँग भएका रकमहरू चाहिँ कसैलाई अप्रत्याशित रूपमा चाहिँ दिनु पनि हुँदैन।
जसले
अनि हजुरहरूले यो वित्तीय साक्षरता सम्बन्धी ट्रेनिङहरू पनि दिने गर्नुहुन्छ?
दिइराखेका छौँ।
त्यो चाहिँ अब कसरी जानकारी लिने त, कहिले कहाँ हुन्छ कि कसरी हुन्छ भनेर?
त्यो चाहिँ हाम्रो कार्यालयमा हामीले सेड्युल बनाएका हुन्छौँ। हरेक शाखाको चाहिँ एक वर्षमा हामीले कुन कुन पालिकामा कहिले कहिले कार्यक्रम गर्ने भनेर हामीले चाहिँ एउटा सेड्युल बनाएका हुन्छौँ। त्यो सेड्युल चाहिँ हामीले नेपाल सरकारको नेपाल बीमा प्राधिकरण, हाम्रो बीमा कम्पनीको नियामक निकायसँग पनि स्वीकृत लिएका हुन्छौँ र नियामक निकाय बीमा प्राधिकरणसँग स्वीकृत लिएर हामीले वर्षभरिको कार्यक्रम चाहिँ बनाएका हुन्छौँ र हामी हाम्रो हरेक जिल्लाको शाखा कार्यालयका कर्मचारी साथीहरू चाहिँ ती पालिकाहरूमा पुगेर आफ्नो कार्यक्रमहरू चाहिँ उनीहरूले गर्नुभएको हुन्छ।
अब चुनौती त छँदैछ जुनसुकै क्षेत्रमा पनि काम गर्नलाई, विशेष गरी इन्सुरेन्समा पनि अहिले चाहिँ धेरै जसो ट्रस्ट नै नगरेको पाइन्छ।
हो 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 हो।
हजुरले भनिसक्नुभयो ट्रस्ट गर्नलाई एकदमै धेरै गाह्रो छ होइन। अब त्यसमाथि पनि अब 14वटा कम्पनीमा गर्दाखेरि धेरैवटा कम्पिटिसन पनि आयो भएर अब यस्तो बेला चाहिँ तपाईँहरूले कसरी अगाडि बढिरहनु भएको छ, म्यानेज कसरी गर्नुहुन्छ?
हामीले ट्रस्टको रूपमा हेर्दाखेरि चाहिँ व्यक्तिहरूलाई कहिलेकाहीँ कस्तो लाग्छ मलाई भन्दाखेरि हामीले बिमाको कुराकानी गर्दाखेरि अलिकति ट्रस्ट गर्नुहुन्न, उहाँहरू चाहनुहुन्न, तर त्यही बिमाको प्रोडक्टहरू र त्यो ह्युमन लाइफको एउटा निड एनालाइसिस गर्दाखेरि चाहिँ उहाँहरूको जीवनको आवश्यकता के हो भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई बुझाउन सक्नुपर्छ। हामीले निड एनालाइसिस गर्दाखेरि चाहिँ पक्कै पनि मलाई लाग्छ, मलाई अहिले सुन्दाखेरि बिमा भन्ने शब्द मन नपर्न सक्छ, त्यसमा मलाई ट्रस्ट नहुन सक्छ, तर मेरो घरमा भएको 3 वर्षको एउटा सानो नानी जो एजुकेसनको लागि अग्रसर भएर अगाडि लागिराखेकी छिन् भने उनको एजुकेसन जुन एचिभमेन्ट छ, जुन हाम्रो सामाजिक परम्परा अनुसार उसलाई हामीले चाहिँ पढाउनु पर्छ, त्यो एचिभमेन्ट गर्नको लागि चाहिँ हामी सबै बुवा आमाहरूको निड चाहिँ आवश्यक छ। फेरि अब हाम्रो प्यारेन्ट्सहरूको निड्स चाहिँ अब त्यो आवश्यक निड्सहरू पुरा गर्नको लागि चाहिँ हामीले इन्सुरेन्सको प्रोडक्टहरू चाहिँ बुझेर एक्सेप्ट गऱ्यौँ भने, त्यो लियौँ भने चाहिँ हाम्रा निडहरू आवश्यक पुरा हुन सक्छन्। सब ह्युमन लाइफमा तपाईँ म छौँ यहाँनिर, तपाईँ पनि एउटा यो सेक्टरमा हुनुहुन्छ, म पनि यो सेक्टरमा काम गरिराखेको छु। यो पक्कै पनि हाम्रो प्राइभेट सेक्टर हो। हाम्रो चाहिँ हामीले 20 वर्ष यो सेक्टरमा काम गरिरहँदाखेरि त्यस पछाडिको हाम्रो रिटायरमेन्ट लाइफ चाहिँ के हुने भन्ने कुराहरू हाम्रो मनभित्र एउटा संशय छ, शङ्का छ होइन। त्यो अवस्थालाई हामीले आकलन गरेर जस्तो कि लाइफ इन्सुरेन्स कम्पनीहरूमा जुन रिटायरमेन्ट फन्ड भन्ने हुन्छ होइन, पेन्सन योजनाहरू हुन्छ, ती योजनाहरूमा त्यो योजना चाहिँ हामीलाई मनपर्छ, तर योजनाको बारेमा हामीले विस्तृत रूपमा जानकारी चाहिँ पाउने चाहिँ बिमा कम्पनीबाट हो। तर त्यो बिमा कम्पनीको कुरा चाहिँ अलिकति फेरि हामीले चाहिँ संशय गर्दाखेरि हामी हाम्रो विचार र त्यो कम्पनीको प्रोडक्ट बिचमा चाहिँ अलिकति ग्याप चाहिँ भएको छ। तर ती ग्यापहरूलाई हामीले मेन्टेन गर्न सक्यौँ भने मलाई बिमा आम जनतालाई बिमा बुझ्नको लागि चाहिँ अझै सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
प्राय आम जनताको बुझाइ नै इन्सुरेन्स भन्ने बित्तिकै कि दुर्घटना हुनु पर्यो कि मृत्यु हुनु पर्यो, त्यसपछि मात्रै केही फाइदा हुन्छ, लाभ लिन सकिन्छ भन्ने छ नि त।
हो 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 हो
तर तपाईँले चाहिँ यसलाई अलिकति इजी वेमा नै हामीलाई एजुकेसन सेक्टरमा पनि यसरी यसरी गर्न सक्छौँ भनेर भन्नुभयो।
हो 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 हो।
यही भन्दै गर्दा चाहिँ अब तपाईँले यही सेक्टरमा युवाहरूको फ्युचर कस्तो देख्नुहुन्छ?
एकदमै राम्रो कुरा गर्नुभयो है। म यो क्षेत्रमा यति धेरै वर्षदेखि काम गरेँ, आज मैले चाहिँ कुनै ठाउँमा मैले ब्रान्च खोल्नु पर्यो होइन भने त्यहाँ मैले भ्याकेन्सी खोल्दाखेरि पनि इन्सुरेन्समा चाहिँ म सर्भिस गर्छु भनेर चाहिँ युवाहरूले चाहिँ आकर्षण नगरेको देखिन्छ कि। हामीले चाहिँ कुनै एउटा सेक्टरमा चाहिँ भ्याकेन्सी एनाउन्स भयो भने त्यहाँ लामो लाइन देख्छु होइन, तर इन्सुरेन्समा अलिकति त्यो आकर्षण देखिँदैन। किन होला भन्दाखेरि चाहिँ हाम्रो एउटा यो बिमाको कुरा अघि हजुरले भनिहाल्नुभयो, यो क्षति र पूर्तिको सिद्धान्तमै आधारित रहेको छ। अनि आम व्यक्तिको कुरा सोचाइमा चाहिँ के भयो भने यो क्षति भएपछि मात्रै प्राप्त हुने कुरा हो, क्षति कहिले हुन्छ भनेर हामी त्यो आकलन पनि गर्न चाहँदैनौँ। अनि त्यो भएपछि त्यो युवाहरू चाहिँ त्यो यो विषयवस्तुसँग अलिकति नजिक आउन पनि चाहनुहुन्न। अलिकति हाम्रो पाठ्यक्रमको पनि समस्या होलान्, हाम्रा शैक्षिक गतिविधिहरूमा हाम्रा पाठ्यक्रमहरूमा पनि यी विषयवस्तुहरूलाई समावेश गरिएको छैन।
समावेश गरेकै छैन,
+2देखि माथि गएर अथवा अहिले चाहिँ म्यानेजमेन्ट कोर्समा अलिकति केही टपिकहरू राखिएका छन्, तथापि त्यसमा पनि
भास्टमा छैन।
भास्टमा छैन, त्यहाँ क्षति र पूर्ति भनेको छ चाहिँ अब लाइफ इन्सुरेन्स भनेको छ, नन लाइफ इन्सुरेन्स भनेको छ, त्यतिमै सीमित छ। र अब चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ युवा व्यक्तिहरूले नेपालको अहिलेको आम जनतालाई को जुन बिमा क्षेत्रमा आबद्ध हुनुभएको हेर्दाखेरि अब सरकारको गणनाको रूपमा त हामीले 55% भनेर देख्छौँ, तर त्यहाँ चाहिँ बिमालेख सङ्ख्याको आधारमा छ।
अब मेरो आफ्नै व्यक्तिगत कुराकानी गर्दाखेरि मेरो 8वटा जति बिमा छन् मेरो व्यक्तिगत, त्यसलाई पनि त्यो काउन्टिङमा जाँदाखेरि चाहिँ त्यति भएको होला। वास्तविक रूपमा भन्दाखेरि चाहिँ यहाँनिर मैले देख्दाखेरि 20 देखि 30% मात्रै चाहिँ बिमित भएको अवस्थामा अझै पनि 70% बजार चाहिँ बिमा इन्सुरेन्स क्षेत्रमा चाहिँ छ, सुरक्षित छ। त्यो 70%लाई कभरेज गर्ने भनेको अबको यङ जेनेरेसनै हो, किनभने पुराना पुस्ताहरूले छोड्दै जाँदाखेरि नयाँ पुस्ताहरूले नै यो देशलाई सम्हाल्नुपर्छ। र नयाँ पुस्ताहरूलाई चाहिँ म एउटा अनुरोध पनि गर्छु कि बिमा क्षेत्रमा अझै पनि 70% बजार चाहिँ सुरक्षित छ, आउनुहोस्, तपाईँहरू पनि सहकार्य गर्नुहोस्। लाइफ इन्सुरेन्स सेक्टर अझै पनि सुरक्षित छ युवाहरूको रोजगारको लागि। तपाईँहरूलाई हामी सनेपा लाइफले स्वागत पनि गर्न चाहन्छ। र यसैको स्वरूप आज हामी सोलुको हाम्रो कार्यालयमा आज एउटा चाहिँ युवाहरूलाई नै बिमा सचेतना कार्यक्रम भनेर हामीले राखेका छौँ। अहिले हामी 10 बजीदेखि त्यो कार्यक्रम सम्पन्न गर्दैछौँ। करिबन हामी त्यहाँ आज मेरो डाटा अनुसार हामी 25 जनाभन्दा बढी युवाहरू त्यहाँ रहनुहुनेछ र हामीले उहाँहरूलाई बिमा साक्षरता र बिमाको आकर्षण सम्बन्धी कुराकानीहरू पनि गर्दैछौँ।
ए भनेपछि आजको प्रोग्राम फलदायी नै रहनेछ।
एकदमै
अब झन् धेरैले इन्टरभ्यू पनि हेर्नुहुन्छ, रेडियो मार्फत पनि थाहा हुन्छ। अब यो चाहिँ तपाईँलाई नितान्त व्यक्तिगत प्रश्न है, यो सेक्टरमा नै तपाईँलाई रहिरहनको लागि चाहिँ के कुराले प्रेरित गरिरहेको छ त?
हजुर हजुर, एकदमै राम्रो प्रश्न। जीवनमा मैले जब आफ्नो के कर्म गर्नुपर्छ भनेर सुरुवात गर्दाखेरि म अलिकति सबैको सोच अनुसार म पनि अलिकति पृथक सोच राख्ने व्यक्ति। मैले यो क्षेत्रमा आउनु पर्दाखेरि मेरो क्षेत्रमा बिमा भन्ने विषयवस्तु त्यति जानकार थिएन, तर मैले केही सुनेको थिएँ, केही बुझेको थिएँ। मलाई जीवनमा च्यालेन्जिङ काम गर्न अलिक मनपर्छ र मैले तत्कालीन समयमा 2058 सालमा जहाँ हामी बिमाको पहुँचमा थिएनौँ, तर पनि म बिमाको एउटा च्यालेन्जिङ म यहाँ लिन्छु र यसमा मेरो अवसर पनि छ, किनभने म युवा छु। म युवाले गर्नुपर्ने काम अरूले गरेको काम सामान्यतया म गर्ने होइन, म अरूले गरेको भन्दा पृथक काम गर्नुपर्छ भन्ने हो। र अझै पनि मैले चाहिँ बिमा क्षेत्रलाई, नेपालको बिमा क्षेत्रलाई अझै मेरो योगदान रहनेछ, किनभने यो नितान्त आम मानिसको लागि आवश्यक विषयवस्तु हो र हाम्रो जीवनयापन गर्नको लागि सबभन्दा सजिलो कडी हो। मैले यसलाई यसरी बुझ्छु र जीवन जिउनको लागि जुन कडी सजिलो छ त्यो कडी हामीले स्वीकार गर्नुपर्छ, जसले हामीले बाँकी रहेका जीवनहरूलाई अझै सुखमय तरिकाले जिउनको लागि एउटा साथ पनि दिन्छ। त्यसैका लागि
छोटो मिठो एकदमै राम्रो संवाद भयो। अन्त्यमा तपाईँलाई छुटेको केही लागेको छ भने भन्न सक्नुहुन्छ।
छुटेको कुराहरूमा चाहिँ अब बिमा क्षेत्रसँग रहँदाखेरि चाहिँ हामीले वित्तीय साक्षरताहरूलाई अलिकति बढी प्रमुखताका साथ हेर्नुपर्दछ र अहिले विभिन्न पालिका, नेपाल सरकार सबै क्षेत्रबाट चाहिँ बिमा क्षेत्रलाई अलिकति आवश्यकताको रूपमा हेरिँदै गएको छ र यो आवश्यकताको रूपमा हेरिँदै जाँदाखेरि आम जनताहरूलाई पनि आफ्नो भविष्यको जोखिमलाई चाहिँ एनालाइसिस गरेर आफू कुन तरिकाबाट हुन्छ सुरक्षित रहने, आफ्ना बालबच्चाहरूलाई कुन तरिकाले हुन्छ उच्च शिक्षाको लागि एउटा माध्यमहरू खोज्दै जाँदाखेरि तपाईँलाई चाहिँ बिमा क्षेत्र आवश्यक पर्यो भने Sanepa life insurance company limited यहाँहरूको सोलु जिल्लामा रहेको सल्लेरी बजारमा रहेको छ। यहाँहरूले हाम्रो कार्यालयमा आएर हाम्रो अभिकर्ता साथीहरूलाई भेट गरेर अथवा कोशी प्रदेशभरिका जुन 27वटा कार्यालयहरू, नेपाल अधिराज्यभरि हाम्रा चाहिँ 155वटा कार्यालयहरू रहेका छन्, यी कार्यालयहरूमा गएर चाहिँ यहाँले सम्पर्क गरिकन आफ्ना जीवनका सुखमय पलहरू खोजी गरी बाँकी रहेका जीवनहरू सुखमय तरिकाले अगाडि बढाउनको लागि म यहाँहरूलाई अनुरोध पनि गर्दछु।
हस्, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको संवाद तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि हामी आगामी श्रृङ्खलामा भेट्ने नै छौँ। तबसम्मको लागि म गोमा बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।